नेपालभित्र चुनावी गतिविधि तीव्र भए पनि आम नागरिकको चासो केही हदसम्म युद्धतर्फ मोडिन पुगेको छ। सामाजिक सञ्जालमा उम्मेद्वारका पोस्टर र नारा भन्दा बढी युद्ध सम्बन्धी अपडेटहरू देखिन थालेका छन्। राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीको सुरक्षालाई प्राथमिकतामा राख्न सरकारसँग माग गरेका छन्। कतिपयले युद्धको असर अर्थतन्त्र र वैदेशिक रोजगारमा पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। वैदेशिक रोजगार नेपालको अर्थतन्त्रको प्रमुख आधार हो। मध्यपूर्व र खाडी क्षेत्रमा रहेका लाखौं नेपालीले पठाउने विप्रेषण रेमिटेन्सले देशको अर्थतन्त्र धानिरहेको छ। यस्तो अवस्थामा युद्ध लम्बिँदा रोजगार, आम्दानी र रेमिटेन्समा असर पर्ने सम्भावना देखिएको छ। सरकारले परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र सम्बन्धित दूतावास मार्फत आवश्यक समन्वय गरिरहेको जनाएको छ। आपतकालीन उद्धार, सुरक्षित बसोबास र आवश्यक परे स्वदेश फर्काउने तयारीका विषयमा समेत छलफल भइरहेको छ। सरकारका अधिकारीहरूका अनुसार हाल तत्काल ठूलो संख्यामा उद्धारको आवश्यकता परेको छैन, तर परिस्थिति जटिल बनेमा आकस्मिक योजना लागू गरिनेछ। नेपालमा परिवर्तनको नारासहित चुनावी माहौल उत्कर्षमा पुगेको बेला अन्तर्राष्ट्रिय द्वन्द्वले परिस्थिति जटिल बनाएको छ। एकातिर लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण घडी नजिकिँदैछ, अर्कोतर्फ लाखौं नेपालीको सुरक्षा र भविष्यको चिन्ता बढेको छ। 18 गते रातिदेखि चुनावी प्रचार बन्द हुँदै गर्दा देशभित्र राजनीतिक बहस जारी रहनेछ। तर मध्यपूर्वको युद्धले नेपाली समाज, राजनीति र अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भन्ने कुराको आकलन अहिले नै गरिहाल्दा हतार हुनेछ। नेपालमा परिवर्तनको नारा घन्किरहेका थिए। चुनावको अन्तिम तयारीमा सबै दल र उम्मेद्वारहरू जुटेका थिए। पुराना दलहरू आफ्ना परम्परागत मतदातालाई फेरि रुझाउने प्रयासमा छन् भने नयाँ दलहरू आफ्नो पक्षमा माहौल बनाउन सक्रिय थिए। गाउँदेखि सहरसम्म चुनावी चर्चा चलिरहेको थियो। सामाजिक सञ्जाल, टेलिभिजन, रेडियो र पत्र पत्रिकाहरू चुनावी समाचार र प्रचार सामग्रीले भरिएका थिए। निर्वाचन आयोगको कार्यतालिका अनुसार 18 गते राति 12 बजेदेखि सबै प्रकारका चुनावी प्रचार प्रसार औपचारिक रूपमा बन्द हुने तय भएको छ। त्यसअघि उम्मेद्वारहरू घर दैलो, सभा, कोण सभा र डिजिटल माध्यमबाट मतदाता समक्ष आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका थिए। तर यसैबीच अन्तर्राष्ट्रिय घटनाक्रमले नेपालको चुनावी माहौललाई एकाएक ओझेलमा पारेको छ। मध्यपूर्व क्षेत्रमा सुरु भएको युद्धले विश्वकै ध्यान तानेको छ। विशेष गरी संयुक्त राज्य अमेरिका, इजरायल, इरान बीचको द्वन्द्व विस्तार हुँदै जाँदा त्यसको असर खाडी क्षेत्रका अन्य देशहरूमा समेत परेको छ। युद्ध सुरु भएसँगै सामाजिक सञ्जाल र सञ्चार माध्यममा चुनावभन्दा बढी युद्ध सम्बन्धी समाचारहरू प्राथमिकतामा पर्न थालेका छन्। सरकार र राजनीतिक दलका नेताहरूले समेत परिस्थितिप्रति चिन्ता व्यक्त गरेका छन्। मध्यपूर्व तथा खाडी क्षेत्रमा उत्पन्न विषम परिस्थितिलाई ध्यानमा राख्दै नेपाल सरकारले ती क्षेत्रका विभिन्न देशहरूमा वैदेशिक रोजगारीका लागि दिँदै आएको श्रम स्वीकृति अस्थायी रूपमा स्थगित गर्ने निर्णय गरेको छ। सरकारले साउदी अरब, संयुक्त अरब Emirates UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल गरी 12 देशमा अर्को निर्णय नभएसम्मका लागि श्रम स्वीकृति रोक्ने निर्णय गरेको जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सम्बन्धित विभाग र मातहतका कार्यालयहरूलाई व्यक्तिगत तथा संस्थागत दुवै प्रकारका श्रम स्वीकृति रोक्न निर्देशन दिएको छ। मन्त्रालयका अनुसार यो निर्णय 2082 फागुन 17 गते गरिएको हो। सरकारले हालको अवस्थालाई गम्भीर रूपमा मूल्याङ्कन गर्दै नेपाली कामदारको सुरक्षा र हितलाई प्राथमिकतामा राखेर यस्तो कदम चालिएको स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्व क्षेत्रमा हाल 17,29,288 नेपाली रहेका छन्। उनीहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गर्दै युद्धको अवस्था फैलिँदै जाँदा त्यहाँ रहेका नेपालीको अवस्थाबारे जानकारी दिएको हो। मन्त्रालयका मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काका अनुसार इरानमा 10 जना नेपाली मध्ये 4 जना फर्किसकेका छन् भने 6 जना अझै त्यही छन्। मन्त्रालयले दिएको विवरण अनुसार इजरायलमा करिब 6,500, इजिप्टमा 500, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, युएईमा झण्डै 7 लाख, लेबननमा 1,500, इराकमा 30,000, साइप्रसमा 17,000 नेपाली छन्। इरानले प्रत्याक्रमण स्वरूप इजरायल मात्र होइन, Kuwait, UAE, Saudi Arab, Bahrain, Oman, Qatar लगायतका देशमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा आक्रमण गरेपछि सुरक्षा चिन्ता थप बढेको हो। यसका कारण ती देशतर्फ जाने र त्यहाँबाट आउने हवाई उडानहरू प्रभावित भएका छन्। मतदान नजिकिँदै गर्दा विदेशमा रहेका र स्वदेश फर्कने तयारीमा रहेका धेरै नेपाली उडान अवरुद्ध हुँदा समस्यामा परेका छन्। हवाई सेवा बन्द वा प्रभावित हुँदा मतदानमा सहभागी हुन चाहने कतिपय मतदाता नेपाल आउन नपाउने अवस्था सिर्जना भएको छ।
यसले चुनावी गणितमा समेत प्रभाव पार्न सक्ने आकलन गरिएको छ। युद्धका कारण नेपालीहरूले विभिन्न खाले सहायता खोजिरहेका छन्। नेपालमै रहेका तर खाडी राष्ट्रको भिजा र टिकट लिइसकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका नेपालीहरू उडान रद्द भएपछि उनीहरू फर्कन बाध्य भएका छन्। काठमाडौँबाट गन्तव्य देश पुगे पनि युद्धका कारण विमानस्थलबाट बाहिर निस्कन नसकेका नेपाली छन्। उनीहरू विमानस्थलभित्रै रोकिएका छन्। यसैगरी मध्यपूर्वका विमानस्थललाई ट्रान्जिट बनाएर युरोप वा अमेरिका जाने क्रममा नेपालीहरू त्यहाँ नै अड्किएका छन्। उडान अनिश्चित भएपछि उनीहरूको यात्रा रोकिएको छ। मध्यपूर्वमै कार्यरत नेपाली कामदार जो युद्धका कारण त्रसित छन् र भविष्यप्रति अन्यलमा छन्। मन्त्रालयले पहिलो र दोस्रो प्रकारका नेपालीका हकमा वैदेशिक रोजगार व्यवसायी तथा सम्बन्धित कम्पनीसँग समन्वय भइरहेको जनाएको छ। ट्रान्जिटमा रहेका नेपालीको हकमा सम्बन्धित एयरलाइन्स जिम्मेवार हुने र उडान सुचारू नभएसम्म सुरक्षित बस्ने व्यवस्था मिलाइएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताएका छन्।